आहा, हेर्नुहोस् यो मनाङबाट देखिएको यति सुन्दर भ्यू हजुरहरूले देख्नु भएको छ, कस्तो राम्रो छ। जता हेरे पनि हिमालय हिमाल, हिउँ नै हिउँ। आहा, स्वर्गको टुक्रा हो हाम्रो देश नेपाल।
म आज हजुरहरूलाई सुन्दर देश नेपालको सुन्दर जिल्ला मनाङको मनाङ निसाङ गाउँपालिकामा अवस्थित आइस लेक ट्रेकिङका क्रममा देखिएका केही भिडियो क्लिपहरू देखाउँदैछु।
नमस्कार, हामी यो मनाङ निसाङ गाउँपालिका मनाङमा छौँ। यहाँबाट हेर्नुहोस् त कस्तो राम्रो यो हिमालको दृश्य, वरिपरि जताततै हिमालको दृश्य देखिएको छ। म अलिअलि यो हिमालको बारेमा जानकारी दिन चाहन्छु। उता पर देख्नु भएको छ त्यो चाहिँ तिलिचो हिमाल हो। त्यहाँ तिलिचो लेक अलिकति उतापट्टि रहेको छ। त्योभन्दा यतापट्टि निलगिरी हुँदै हुँदै आएर यो अन्नपूर्ण 3 यो ठुलो हिमाल देखिएको अगाडिपट्टिको, यतापट्टिको गङ्गापूर्ण र यतापट्टि जुन हिम श्रृङ्खला देखिएको छ त्यो चाहिँ अन्नपूर्ण फोर्थ देखिएको छ, अन्नपूर्ण सेकेन्ड देखिएको छ। त्यो सँगसँगै यतापट्टि यो लमजुङ हिमाल पनि यहाँबाट देखिएको छ भने यतापट्टि चाहिँ यो मनास्लु जुन यता पिक देखिराख्नु भएको छ यो मनास्लु को पिक हो र यहाँबाट यो मनास्लुकै हामीले यो हिम श्रृङ्खला भनेर बुझ्न सकिन्छ। हजुरहरू कतैबाट यो मनाङमा भिजिट गर्न आउनुभयो भने यो ठाउँमा अवश्य आउनुहोला। हामी यो आइस लेक चाहिँ यतापट्टि जाने रहेछ, हामी त्यो ठाउँमा जानलाई हिँड्दैछौँ। यो चाहिँ अत्यन्त सुन्दर ठाउँ छ।
यो सुन्दर हिमाल, यो प्रकृतिको काख हेर्नुहोस् न, जति हेरे पनि हेरिराखौँ जस्तो लाग्ने हाम्रो देश नेपाल। तराई, पहाड, हिमाल, हिमाल भन्दा माथि निलो आकाश, कति मनोरम छ यहाँको यो दृश्य। कल्पना गर्न सक्नुहुन्छ यस्तो कुनै देश होला अरू? मलाई त लाग्छ हाम्रो देश जस्तो सुन्दर विश्वमा अरू कुनै ठाउँ छैन। यो तल देखिएको मनाङ गाउँ हो। तल मर्स्याङ्दी नदी पनि देख्नु भएको छ। अगाडिपट्टि हिमाल छ। हामी बिस्तार बिस्तार माथि उक्लिँदैछौँ, किन भन्दा अलिकति उचाइमा जाँदा हामी बिस्तारै पाइलाको सारमा हिँड्नुपर्ने हुन्छ। हामीले आफ्नो गाडी चाहिँ अलि तलै छोडेर हिँडेका थियौँ र लगभग लगभग यो ठाउँमा आइपुग्दाखेरि पनि हामी एक प्रकारले अलिकति थकित बन्दै थियौँ। हाम्रो ग्रुपका साथीहरू यत्रतत्र छरिराख्नु भएको छ, तैपनि यहाँको यो प्रकृतिको मजा हामीले लिँदैछौँ।
ओके,
हाम्रो सरहरू 16 वर्षे जेनजीको भन्दा कम छैन उहाँहरूको इनर्जी।
कम छैन हाम्रो होइन एनर्जीमा।
ल,
दम चाहिँ कम दम छ।
सबभन्दा दमदार, सबै दम भएको चाहिँ उहाँ सर हुनुहुन्छ।
ट्याक्क हो है फेरि।
ट्याक्कै हो। ल
ट्याक्कै हो। स्लिम फिट।
ल, सर पनि कोही यहाँ कोही भन्दा कोही कम हुनुहुन्न है।
म पनि कम छैन, म पनि आफूलाई कम मान्दिनँ।
हो नि, सबभन्दा ठुलो कुरो त
यहाँ सबभन्दा
ल, मेन चाहिँ त्यही नै हुन्छ।
आत्मबल हो।
ल, अहिले हामी आइस लेकको हाइकिङमा छौँ। अनि यो सरहरूलाई यो हाइकिङ कस्तो लागिरहेछ?
साह्रै रमाइलो लागिरहेछ,
एकदमै रमाइलो लागिरहेको छ।
एकदम मजाले रिफ्रेस भइरहेछ।
विश्राम लिइरहन्छ है।
हजुर
सबै हिमालहरू हामीभन्दा तल्लो तल्लो लेभलमा देखिरहेछ।
हजुर,
एकदम यति सुन्दर, यति मनमोहक दृश्य छ कि अब वर्णन गर्नै सकिँदैन,
यो वर्णमालामा भएको 36वटा अक्षरले नभ्याएकै हो सर वर्णन गर्नको लागि।
खोइ सकिँदैन, एकदम साह्रै एकदम।
तिलिचो भन।
हामी आइस लेक जाँदैछौँ। आइस लेक नजिक नजिक पुग्दैछौँ होइन धन सर?
ल, यो यात्रामा
एकदम नजिक नजिक। अब हामी 4400को हाइट लगभग पार गऱ्यौँ। हामी 4600कोमा हाम्रो डेस्टिनेसन रहनेछ।
यो यात्रामा हामीमा जति थकान छ त्यति नै थकान पछिको के भन्छ सर ल त्यसलाई एनर्जी।
एनर्जी एनर्जी छ, स्फूर्ति छ।
स्फूर्ति, साह्रै रमाइलो छ। हजुरहरू पनि मुस्ताङ के अरे मनाङ आउनु होला।
आत्मा आउनु होला,
ल
मनाङ आएर यो
यो आइस लेक पनि घुम्नु होला। सबैले तिलिचो तिलिचो भन्नुहुन्छ,
यो आइस लेक चाहिँ नछुटाउनु होला।
आइस लेक चाहिँ नछुटाउनुहोस् है। यो हाइकिङ चाहिँ एकदम सम्झन लायक छ।
सबैजनाले तिलिचो भन्नुहुन्छ। आइस लेक पनि उत्तिकै रमणीय घुम्न लायकको छ।
हिउँचुलीमा काम लाग्यो घमाइलो, आफ्नै डाँडा आफ्नै पाखा लाग्छ नि रमाइलो, माया फेवा तालैमा। ल
हामी यो आइस लेकको ट्रेकमा छौँ, साह्रै रमाइलो भइरहेछ। ऊ साथीहरू तलबाट आइराख्नु भएको छ। हाम्रो धनु सोल्टा ऊ देवराज, हेलो देवराज, के छ खबर? ल आउनु होला तपाईँहरू पनि घुम्न। यहाँ भाइहरू इन्जोय गरिराख्नु भएको छ।
Hello, welcome to Ice Lake.
Okay ल त्यहाँ हेर्नुहोस् है, हामी साँच्चै नै गएको हो यो आइस। ल हेर्नुहोस्, ओहो भेरी गुड, साह्रै रमाइलो।
यता पनि धेरै इन्जोय गरिरहनु भयो भन्दैन।
हेलो हेलो
माया
भयो अमिलो
अमिलो तर
सरको चाहिँ सबै छ है।
पोखरा निर्मोही आफ्नो
ल ल है ल ल, अब हाम्रो सुरज सरबाट जाओस्।
मर्यो सिसै
ऐको गोलीले र सिसैको गोलीले
माया बस्यो यो मिठो बोलीले, माया साथैमा।
उडायो रेलैले, उडायो रेलैले, रेलैले।
यसरी बिचबिचमा गीत गाउँदै नाच्दै रमाइलो गर्दै गर्दै हामी माथि माथि उक्लिँदै उक्लिँदै गयौँ। हामी लगभग लगभग 3500बाट 4000 4200 मिटर उचाइ काट्दै गयौँ।
माया तिमी आउँदैछौ भनी छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। कसको हेराइ राम्रो अरे? मायाको।
ल हामी यहाँ
हान्नुहोस् भाइ, मलाई हान्नु कि टाउकोमा
लाग्ला है, लाग्ला, अलिक डरै छ यार त्यो त।
हान्नु कि हान्नु, ढाडतिर हान्नु।
ए ए लाग्छ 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 लाग्छ।
जुङ्गे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
उचाइको कारणले गर्दाखेरि हामी सरासर उक्लिन सक्दैनौँ। एकदम बिस्तार बिस्तार पाइलाको सारमा हिँड्नुपर्छ यस यहाँको हिँडाइ।
यस्तो चाहिँ हिउँ पग्लिराखेको छ तल, एकदम चिप्लो भइरहेछ बाटो चाहिँ पानी भएर। तैपनि हाम्रो साथीहरू कोही अगाडि बढिसक्नु भएको छ, कोही साथीहरू पछाडि आउँदै हुनुहुन्छ। हेलो हेलो, ल हे कस्तो, हेलो। आहा, कस्तो मजा है, नाच्न त मन लाग्छ, गीत गाउन त मन लाग्छ।
तैपनि हामी एकदम अल्टिच्युडमा छौँ। हाम्रो साथी यस्तो नाचिराख्नु भएको छ, नाच्न मन लाग्छ, गीत गाउन मन लाग्छ, तर त्यो हाई अल्टिच्युडले गर्दाखेरि अलिकति सास फुलेर अलि गाह्रो गाह्रो हुन्छ।
सास फेर्न अलिक समस्या
तैपनि हामी एकदम इन्जोय गरिरहेछौँ। हेलो हेलो, ल है, जे होस् रमाइलो भइरहेछ, एकदम इनर्जी फुल भइरहेछ यो हाइटमा आएर पनि। यो सुन्दर दृश्य निहालिरहँदाखेरि हामी 4520 मिटर उचाइमा आइपुगेका छौँ। अत्यन्त मनोरम दृश्य देखिराखेको छ। हिमालहरू सबै हामीभन्दा अझै तल तल देखिएका छन्, कुनै कुनै हाम्रो लेभलमा देखिएका छन्, तर धेरै हाइट छन्, देखेको भन्दा धेरै हाइट भएका हिम श्रृङ्खलाहरू हुन् यिनीहरू। उता निलगिरी मुस्ताङ हुँदाखेरि अर्को बाटोमा निलगिरीलाई निहालिरहेको हुन्थेँ, अहिले अर्को बाटोबाट निहालिरहेको छु। हाम्रो साथीहरू माथि गएर रेस्ट गरेर बसिराख्नु भएको छ। अब म यो आइस लेकको यो पिकबाट म यता तल देखेको त्यो तलको गाउँ चाहिँ खाङसार गाउँ हो, त्यहाँसम्म गाडी जाँदो रहेछ तिलिचो लेक जानको लागि है, मैले जानकारी दिँदैछु। त्यहाँदेखि त्यो गाडी जाने ठाउँबाट हामी तिलिचो लेकको तिलिचो बेस क्याम्पमा पुग्नको लागि 5-6 घन्टा हिँड्नुपर्ने रहेछ र त्यहाँबाट लगभग लगभग 5-6 घन्टा हिँडेपछि मात्रै तिलिचो लेकमा पुग्न सकिँदो रहेछ है। यो पर त्यो बाटो पनि देखिएको छ, त्यहाँ 22 घुम्ती भएको ठाउँ, माथि बादल देखिएको, तलपट्टि चाहिँ तिलिचो लेक छ है। यो आइस लेक जान लाग्यो,
हजुर,
साह्रै रमाइलो भइरहेछ। अब यो हामी लगभग 4600 मिटर हाइटमा पनि छौँ। यो हाइकिङ एकदम रमाइलो पनि भइरहेछ।
बोल्दा बोल्दै यस्तो हावा चल्यो कि सम्भवतः यो हावाको झोक्काले मेरो बोलीलाई सम्बन्धित ठाउँमा पुर्याइदियो। हिम चुचुराहरू पार गर्दै गर्दै हावा बतासिएर उड्यो। साँच्चै नै हिमाली क्षेत्रको हावा कस्तो आनन्दित र मिठो हुन्छ है। मेरो आवाजलाई एकैचोटि तिलिचो तालले सुनेको आवाज भयो मलाई।
तिलिचो यतापट्टि छ, यो तल मनाङ गाउँ छ होइन।
सुन्दरताको पराकाष्ठा हो यो, हेर्नुहोस् त कस्तो राम्रो छ।
Finally we arrived at our destination. यो आइस लेक है, मनाङमा भएको आइस लेक हेर्नुहोस्। हामी ठ्याक्क ठाउँमा आइसक्यौँ। यस्तो छ हिउँ नै हिउँ, जताततै हिउँ नै हिउँ छ। साथीहरू यताबाट आइराख्नु भएको छ, उता अरू साथीहरू पनि आउँदै हुनुहुन्छ। ल हे, साह्रै रमाइलो छ। ओके, आउनुहोस् आउनुहोस्, Video video.
भिडियो कि फोटो? ल यत्तिकै यसले भिलेन रोल खेलिहाल्यो नि। ल हुन्छ हजुर।
यस्तो हिउँ छ, ओहो, पुरै हिउँको बाटो बाटो छिचोल्दै छिचोल्दै हामी आइस लेकमा पुग्यौँ। साह्रै रमणीय छ यहाँ। सामान्य सतहदेखि 4600 मिटर उचाइमा रहेको छ यो ठाउँ। अत्यन्त सुन्दर छ यो दृश्य, मनमोहक पनि छ। हाम्रो देशमा कति छन् कति छन् यस्ता ठाउँहरू त। ओहो, साह्रै सुन्दर ठाउँ, साह्रै रमाइलो। आहा, देशको हिउँ सुन्दर। ल हामी फाइनली डेस्टिनेसनमा आयौँ। यो आइस लेक हो। हामी मनाङ मिस्याङ गाउँपालिका को आइस लेकमा छौँ। यो 4600 मिटर उचाइमा रहेको छ र अत्यन्त सुन्दर छ। हेर्नुहोस् त, यस्तो सबै यो आइस जमेको है हजुर। अब हजुरहरू मनाङ आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ भने यो ठाउँ, यो स्पटलाई चाहिँ मिस नगर्नु होला। हजुरहरू जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि नेपाल घुम्नु होला भन्न म चाहन्छु। Thank you so much for watching. नमस्ते।
माया भयो अमिलो अङ्गुरा, हङकङ पोखरा निर्मोही आफ्नो को छ र। हे हङकङ पोखरा निर्मोही आफ्नो को छ र। म यो आइस लेकमै जमेको हिउँमाथि हिँड्दैछु।
थ्री ल।
हाम्रो यो पदयात्राको भिडियो धैर्यतापूर्वक हेरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Thank you so much for watching. नमस्ते।